नेपाल खाद्य संस्थानले चालु आर्थिक वर्ष 4,20,000 क्विन्टल धान खरिद गर्ने भएको छ। संस्थानले धान खरिदका लागि बाँके, बर्दिया र कैलालीमा प्रक्रिया अगाडि बढाइसकेको छ। धान खरिदका लागि संस्थानले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा प्राथमिक खरिद समिति गठन गरेको छ। संस्थानका बिक्री वितरण तथा खरिद विभागका प्रमुख शङ्कर सापकोटाले 3 जिल्लाबाट प्राथमिक खरिद सुरु गरिएको जानकारी दिए।
हामीले यसपालि 4,20,000 क्विन्टल हाम्रो वार्षिक लक्ष्य छ धान किन्ने। अब अहिले सुरुवाती चरणमा छौँ, अब मङ्सिर अन्त्यदेखि यसले गति लिएला। पूर्वतिरको ठाउँहरूमा हामीले जिरा मसिनो लगायतको बासमती लगायतको धानहरू हामीले किन्ने प्रक्रियामा छौँ। सोना मन्सुरी धान किन्ने प्रक्रियामा छौँ।
पुसको मध्यसम्म पश्चिम तराईका जिल्लाबाट धान खरिद गरिसक्ने संस्थानको तयारी छ। बाँके, बर्दिया र कैलाली बाहेक पूर्वी एवं मध्य तराईका मोरङ, सिराहा, धनुषा र पर्साबाट पनि धान खरिद गरिने उनले बताए।
हामीले झन्डै 4,20,000 क्विन्टल धान यही नियमित कारोबारको लागि हामीले बफर स्टक राख्नुपर्ने पर्यटनको लागि पनि हाम्रो कार्यक्रम हो। त्यो धानबाट 4 लाख क्विन्टलै हामीले खरिद गऱ्यौँ भने त्यसको 2-2.5 लाख क्विन्टल चामल प्रशोधन भएर निक्लिन्छ। त्यो र यो जोड्दाखेरि हाम्रो आउने दसैँ तिहारसम्मलाई पुग्ने मौज्दात रहन्छ।
संस्थानसँग अहिले 2,60,436 क्विन्टल चामल मौजदात छ। यो वर्ष खरिद गरिने धान र मौजदात चामलले अर्को वर्षको कार्तिकसम्म धान्न सकिने संस्थानको दावी छ। संस्थानले कर्णालीका 5 सहित विभिन्न 23 दुर्गम जिल्ला र भोकमरी सृजना भएका स्थानमा सरकारी अनुदानमा चामल बिक्री वितरण गर्दै आएको छ।